कुरा तपाईँले तुरुन्तै दिनुहुन्छ। कुनै कुरा पर्खे, म फलानु समयमा म तँलाई दिन्छु भनिकन तपाईँले त्यो प्रकारले केही समयपछि दिनुहुन्छ र कुनै कुरा तपाईँले दिनुहुन्न। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ तीन प्रकारको उत्तर। प्रभु येशूले मत्तीको पुस्तक 7 अध्यायको 7 र 8 पदमा माग, खोज, घचघचाऊ र तिमीहरूलाई दिइनेछ भनिकन उहाँले भन्नुभयो। त्यस्तै गरेर याकुबको पुस्तक 5 अध्यायको 17 र 18 पदमा एलिया पनि हामी जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी परोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरेर आकाशबाट वर्षा भयो, भूमिले उब्जनी दियो भनिकन यस खण्डमा पवित्र बाइबलमा यो लेखिएको छ। हामी जस्तै परमेश्वरमा विश्वास राख्ने साधारण मानिस एलिया थिए, तर उहाँले पानी नपरोस् भनिकन प्रार्थना गर्नुहुँदाखेरि पानी परेन। फेरि पानी परोस् भनेर उहाँले प्रार्थना गर्नुहुँदाखेरि पानी पर्यो भनिकन यस खण्डमा भनियो भने मत्तीको पुस्तक 7 अध्यायको 7 र 8 पदमा प्रभु येशूले यसो भन्नुभयो, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाओ त तिमीहरूको निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिनेछ भनिकन यस खण्डमा यसरी प्रभुले भन्नुभयो। प्रार्थना गर्नु, माग्नु भनिकन उहाँले भन्नुभयो। यहाँ एलियाले माग्नुभयो, तुरुन्तै पाउनुभयो। तर मागेको जो प्रार्थनाको उत्तरहरू हो, यो चाहिँ तीन प्रकारले उत्तर हुन्छ भनेर बाइबलको सारांशमा ती कुराहरू बताइएको छ। कहिलेकाहीँ तपाईँले प्रार्थनामा माग्नुभयो तर तुरुन्तै नपाउन पनि सक्नुहुन्छ। जसरी पवित्र बाइबलमा सृष्टिकर्ता परमेश्वरलाई स्वर्गीय पिता भनेर चाहिँ भनिएको छ भने हामी उहाँमा विश्वास गर्नेहरू चाहिँ छोराहरू छोरीहरू भनेर त्यही संज्ञा दिइएको छ। र घरकै कुराहरूसँग स्वर्गीय कुरा, आत्मिक कुरालाई दाँजौँ। घरका छोराछोरीहरूले कुनै पनि कुरा तपाईँलाई माग्नु हुँदाखेरि यदि तपाईँ आमा बुवा हुनुहुन्छ र आमा बुवा भइसकेको व्यक्तिलाई कुनै पनि कुराहरू घरका छोराछोरीले मागे भने कुनै कुरा तपाईँले तुरुन्तै दिनुहुन्छ। कुनै कुरा पर्खे, म फलानु समयमा म तँलाई दिन्छु भनिकन तपाईँले त्यो प्रकारले केही समयपछि दिनुहुन्छ र कुनै कुरा तपाईँले दिनुहुन्न। उदाहरणको लागि तपाईँको छोरा यानि छोरीले भोक लाग्यो, मम्मी ड्याडी मलाई माम दिनुहोस् भनेर चाहिँ माग्यो भने तपाईँले तुरुन्त दिनुहुन्छ, किनकि उसलाई भोक लागेछ भनेर। तर त्यही बच्चाले मलाई आइसक्रिम खान मन लाग्यो भने पर्खी, म बजार जाँदा किनिदिन्छु, यानि भरे भोलि तँलाई किनिदिन्छु भनेर त्यो उत्तर अलि पछि हुन सक्दछ। तर एउटा छोरा छोरीले चाहिँ गाँजा खानु मन लाग्यो भनेर चाहिँ भन्यो भने अह हुँदैन भनेर चाहिँ तपाईँले इन्कार गर्नुहुन्छ। त्यो इन्कार गर्नु पनि प्रार्थनाको उत्तरै हो, किनकि तपाईँको भलाइको लागि नदिएको हो। भरे भोलि दिन्छु भनेर चाहिँ भन्नु पनि त्यो प्रार्थनाको उत्तरै हो। र त्यस्तै गरेर अब कुनै कुराहरू तुरुन्तै दिनु पनि प्रार्थनाको उत्तरै हो। त्यसले गर्दाखेरि प्रार्थनाको उत्तर तीन प्रकारले हुन्छ भनिकन बाइबलले यो स्पष्ट हामीलाई बताएको छ। तर हाम्रो सोचमा चाहिँ प्रार्थनाको उत्तर भनेपछि मैले मोबाइल फोनको लागि प्रार्थना गरेँ, तुरुन्तै मेरो अगाडि आयो भने प्रार्थनाको उत्तर भयो भन्ने हामी त्यसरी सम्झिन्छौँ। तर पवित्र बाइबलले त्यो प्रकारको कुराहरू गर्दैन। प्रार्थनाको उत्तर चाहिँ ढिलो पनि हुनसक्छ। प्रार्थनाको उत्तरमा त्यो हाम्रो खराबीको लागि हुने रहेछ भने नदिन पनि सक्नुहुन्छ। कति केटा मानिस, केटी मानिस जो उहाँहरू प्रेममा हुनुहुन्छ, लभमा हुनुहुन्छ, उहाँहरूले धेरै समयदेखि प्रार्थना गरिराख्नु भएको हुँदछ। तर त्यो केटा मानिस त्यो केटी मानिसको लागि ठिक छैन, त्यो केटी मानिस त्यो केटा मानिसको लागि ठिक छैन भने प्रभुले दिनुहुन्न। उहाँहरूको ब्रेक हुन्छ र ब्रेक भएको समयमा उहाँहरू बहुत तडपिनुहुन्छ र कतिले त के के नखाने प्रकारको कुराहरू खान सुरु गर्छन्, कतिले त बाइबल पढ्नै छोड्दछन्, चर्चै आउन छोड्दछन्। यो प्रकारले उहाँहरूले गलत बाटोहरू लिन भएको हामी देख्दछौँ। एउटा जवानले भन्दै थिए, जो जवान चाहिँ कुलतमा फस्नु भएको थियो, किन बाबु तिमी किन यसरी कुलतमा फस्यौ भनेर सुधार केन्द्रमा मैले त्यो बाबुलाई प्रश्न गर्दाखेरि, मेरो केटीले यानि मेरो गर्लफ्रेन्डले मलाई धोका दियो, धोका दिए पछाडि मैले जिन्दगी यस्तै त रहेछ भन्ने सम्झिएर मैले चाहिँ यसरी ड्रग्स खान थालेको हुँ भनेर चाहिँ त्यो बाबुले भन्दै थियो। र कतिले परमेश्वरको तरिका, परमेश्वरको उत्तर नबुझेको कारणले गर्दा त्यो प्रकारले गलत बाटोहरू पनि यसरी लिँदछन्। तर परमेश्वर यानि मसीह येशूले हाम्रो प्रार्थनाको उत्तर चाहिँ तीन प्रकारले दिनुहुन्छ र यो तीन प्रकारले दिने उत्तरमा तुरुन्तै उत्तर दिनुहुने अघि हामीले पढ्यौँ। एलिया हामी जस्तै सामान्य मानिस हुनुहुन्थ्यो। उहाँले इजरायलमा पानी नपरोस् भनेर प्रार्थना गर्नुभयो, कारण इजरायलीहरूले परमप्रभु परमेश्वरलाई त्यागेर फेरि सृष्टिको पूजा गर्नतर्फ लागेका थिए र उहाँले इजरायलीहरू परमप्रभु परमेश्वरमा फर्कुन् भनिकन उहाँले इजरायलमा 3 वर्ष 6 महिनासम्म पानी नपरोस् भनेर प्रार्थना गर्नुभयो। त्यस्तै नै भयो। त्यो पछि फेरि आहाब राजासँग एउटा बाजी जस्तो नै उ गरेर, बाल देउता हो भने, ईश्वर हो भने बाललाई पुज्नुहोस्, हामीलाई सृष्टि गर्नुहुने परमप्रभु ईश्वर हुनुहुन्छ भने परमप्रभुलाई पुज्नुहोस् भनिकन कर्मेल डाँडामा उहाँले बाजीसहित नै त्यो प्रकारले गर्नुहुँदाखेरि त्यहाँ आकाशबाट जो वेदीमा आगो लागेर परमप्रभु परमेश्वरको नाउँमा प्रार्थना गर्दाखेरि आगो लागे पछाडि चाहिँ सबै इजरायलीहरूले फेरि मन फर्काए। त्यो समयपछि एलिया अगमवक्ताले पानी परोस् भनिकन प्रार्थना गर्नुभयो। उहाँले पानी परोस् भनेर प्रार्थना गर्नु भएपछि चाहिँ त्यहाँ पानी पर्यो। र याकुबको पुस्तक 5 अध्यायले बताएको छ कि हामी जस्तै सामान्य मानिस एलिया हुनुहुन्थ्यो। पानी नपरोस् भनेर उहाँले प्रार्थना गर्नुभयो, पानी परेन। पानी परोस् भनेर उहाँले प्रार्थना गर्नुभयो, फेरि पानी पर्यो भनिकन त्यहाँ लेखिएको छ। र उहाँले कुनै प्रार्थनाको उत्तर तुरुन्तै यसरी दिन पनि हुन्छ, दिन भएको छ। तर कुनै प्रार्थनाको उत्तर उहाँले धेरै समय राख्नु पनि भएको छ र कुनै प्रार्थनाको उत्तर उहाँले दिनु पनि भएको छैन। उदाहरणको लागि हामीले प्रेरितको पुस्तकमा हामीले अध्ययन गरेको खण्डमा प्रेरितको पुस्तक 14 अध्यायको 8 पददेखि 10 पदसम्म तपाईँले अध्ययन गर्नुभएको खण्डमा त्यहाँ पाउलले एकजना जन्मैदेखिको अपाङ्ग व्यक्ति, हिँड्नै नसक्ने व्यक्तिको लागि उहाँले प्रार्थना गर्नुहुन्छ। प्रार्थना मात्र होइन, उहाँले उठ हिँड भन्नु बित्तिकै लुस्त्रामा भएको खुट्टै चलाउन नसक्ने एक अपाङ्ग व्यक्ति, जन्मसिद्ध अपाङ्ग व्यक्तिलाई त्यो भन्नुहुन्छ, उहाँ तुरुन्तै उठेर हिँडिदिनुहुन्छ। सब मानिसहरू चकित हुन्छ। तर दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 20 पदलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा उहीँ पाउल प्रेरितले प्रार्थना गर्नुहुन्छ त्रोफिमस भन्ने व्यक्तिलाई, उहाँ निको हुनुहुन्न र उहाँले मिलेटसमा उहाँलाई बिरामी अवस्थामा नै छोडेर आउनु पर्दछ। म यहाँ 20 पद दोस्रो तिमोथीको पुस्तक 4:20 पढेर सुनाइदिन्छु तपाईँहरूलाई। इरास्टस कोरिन्थमै रहे, त्रोफिमसलाई त मैले मिलेटसमा बिरामी अवस्थामा नै छोडेँ। यहाँ पाउल प्रेरितले प्रार्थना गर्नुभएको छ एक ठाउँमा जन्मैदेखिको अपाङ्ग व्यक्ति उठेर हिँडेका छन्। आश्चर्य प्रकारले तुरुन्तै त्यहाँ प्रार्थनाको उत्तर भएको छ। तर यहाँ मिलेटसमा भएको जो बिरामीलाई पाउल प्रेरितले प्रार्थना गर्नुभयो, उहाँ जाति हुनु भएन। र कुनै प्रार्थनाको उत्तर उहाँले तुरुन्तै दिनुहुन्छ, कुनै प्रार्थनाको उत्तर अलि पछाडि दिनुहुन्छ र कुनै प्रार्थनाको उत्तर उहाँले दिँदै दिनुहुन्न। किनकि त्यो प्रार्थनाको उत्तरले यदि तपाईँ र मलाई सहायता हुन्छ, बचाउँछ भने उहाँले दिँदै दिनु पनि हुन्न। त्यसले गर्दाखेरि पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, प्रार्थनाको उत्तर चाहिँ तीन प्रकारले परमेश्वरले दिनुहुन्छ। तर तपाईँले गर्नुभएको प्रार्थनाको सबै नै उत्तर हुन्छ। तपाईँले तुरुन्तै पाउनु पनि हुन्छ, केही समयपछि पाउनु पनि हुन्छ, नपाउन पनि सक्नुहुन्छ, यदि तपाईँलाई त्यो उत्तरले खराबी हुन्छ भने। भनेर चाहिँ बाइबलले प्रार्थनाको उत्तर तीन प्रकारले हुन्छ भनिकन यो स्पष्ट गरेको छ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।